नमस्कार। अनुशासन, श्रद्धा अनि एउटा आदर्श चरित्र, यी तीन कुराबीच कस्तो गहिरो सम्बन्ध होला? आउनुहोस्, आज यही विषयलाई केलाएर हेरौं। यो कुराकानी एउटा यस्तो विचारबाट सुरु हुन्छ जसले एकछिन सोच्न बाध्य बनाउँछ।
अब हाम्रो यो चर्चा एउटा यस्तो भनाइबाट सुरु हुन्छ जुन सुन्दा अलि अनौठो, अलि परम्परागत लाग्न सक्छ, तर यसको बाहिरी तहभन्दा भित्र एकदमै गहिरो र शक्तिशाली अर्थ लुकेको छ। आउनुहोस्, यसलाई सँगै बुझ्ने कोसिस गरौँ।
बुबासँग डराउने छोरा पौरखी बन्छ, आमासँग डराउने छोरी संस्कारी बन्छ। यो भनाइले सुरुमै एउटा बलियो तर अलि विवादास्पद कुरा अगाडि सार्छ, होइन त? यहाँ बारम्बार आएको छ यो शब्द डर। हो, यही शब्दले हाम्रो ध्यान खिच्छ। तर मनमा एउटा प्रश्न उठ्छ, के साँच्चै डरले नै मानिसलाई असल र आदर्श बनाउँछ त?
हो, यही नै हो आजको हाम्रो मूल प्रश्न। अब हामी यही डर भन्ने शब्दको वास्तविक अर्थ के हो त्यसलाई खोतल्नेछौँ। स्रोतले वास्तवमा यो शब्दलाई कसरी श्रद्धा र सम्मानसँग जोड्न खोजेको छ, आउनुहोस् त्यसको गहिराईमा पुगौँ।
त्यसो भए के हो त यो डरको वास्तविक अर्थ? अब हामी यसको सामान्य बुझाइबाट अलि माथि उठेर स्रोतले भन्न खोजेको गहिरो कुरालाई हेर्नेछौँ, जुन हो श्रद्धा र सम्मान।
स्रोतको तर्क के छ भने हाम्रो सबैभन्दा ठूलो सम्पत्ति भनेको हाम्रो आचरण हो, र यो आचरण केले बनाउँछ? हाम्रो शिक्षा र हामीले पाएको संस्कारले। भन्नुको मतलब असल चरित्रको जग नै यही हो।
अब यहाँ कुरा एकदमै प्रष्ट हुन्छ। स्रोतले भन्न खोजेको डर भनेको सजायको डर, कसैको रिसको डर वा कुनै किसिमको दबाव होइन, पटक्कै होइन। बरु यसको साँचो अर्थ हो श्रद्धा, सम्मान र अनुशासन। हो, त्यही शक्ति जसले हामीलाई सही बाटोमा हिँड्न प्रेरित गर्छ।
र यो श्रद्धा यो चारवटा स्तम्भमा टिकेको छ। यिनै स्तम्भले एक आदर्श चरित्र बनाउँछन्। आउनुहोस्, हाम्रो जीवनलाई आकार दिने यी चारवटा महत्त्वपूर्ण सम्बन्धहरूलाई एक एक गरेर हेरौँ।
पहिलो स्तम्भ, बुबा। यहाँ बुबासँग डराउनु भनेको उहाँको रिस देखेर काम्नु होइन, बरु यो त उहाँले हाम्रो लागि गर्नुभएको त्याग, उहाँको माया र कर्तव्यप्रतिको गहिरो सम्मान हो, श्रद्धा हो। र जब यो श्रद्धा मनमा हुन्छ, छोरा आफै जिम्मेवार र पौरखी बन्छ।
अब दोस्रो स्तम्भ, आमा। आमासँग डराउनुको अर्थ पनि उस्तै हो। यो उहाँको कठोरताको डर होइन, बरु उहाँले सिकाएको अनुशासन र संस्कारलाई मनैदेखि सम्मान गर्नु हो। उहाँको त्यो मायालु मार्गदर्शनप्रतिको श्रद्धाले नै छोरीलाई संस्कारी र असल बनाउँछ।
तेस्रो स्तम्भ हुनुहुन्छ गुरु। गुरुसँग डराउनु भनेको उहाँको दण्ड वा सजायको डर त हुँदै होइन, बरु यो त उहाँमा रहेको अपार ज्ञान र उहाँले देखाउनुहुने सही बाटोप्रतिको श्रद्धा हो। अनि यही श्रद्धाले नै एउटा शिष्यलाई साँच्चै विद्वान बनाउँछ।
र चौथो अनि अन्तिम स्तम्भ हो समाज। समाजसँग डराउनु भनेको भिडले जे भन्यो त्यही मान्ने वा दबावमा आउने भन्ने होइन। यसको अर्थ हो समाजको मूल्य मान्यता, यसको मर्यादाप्रति सधैँ सजग र सचेत रहनु। र यही चेतनाले नै एक व्यक्तिलाई आदर्श नागरिकको रूपमा स्थापित गर्छ।
ल, यी त भए चरित्रलाई बाहिरबाट बलियो बनाउने चार स्तम्भ। तर साँचो सौन्दर्य र बल त भित्रबाट आउँछ, हैन त? अब लागौं चरित्रलाई परिभाषित गर्ने तिनै भित्री गुणहरूतर्फ।
कति गहिरो कुरा है! यसले प्रष्ट भन्छ, वास्तविक सुन्दरता अनुहारमा हुँदैन, त्यो त हाम्रो संस्कार र व्यवहारमा देखिन्छ। यो यस्तो सुन्दरता हो जुन कहिल्यै ओइलाएर जाँदैन।
त्यस्तै अर्को कुरा आउँछ धनको। साँचो धन के हो त? सम्पत्ति? होइन। स्रोत भन्छ, वास्तविक धन त हाम्रो इमान्दारी र हाम्रो आदर्श हो। यस्तो धन जुन जीवनभर हाम्रो चरित्रको हिस्सा बनेर हामीसँगै रहन्छ।
र तेस्रो, जीतको कुरा। वास्तविक जीत के हो? अरूलाई हराउनु? अह, होइन। सबैभन्दा ठूलो जीत त आफैलाई जित्नु हो, आफ्ना कमजोरीहरूमाथि विजय पाउनु हो र आफूलाई निरन्तर सुधार्दै लैजानु हो।
त्यसो भए यी सबै विचारहरूलाई जोडेर हेर्दा एउटा सफल र अर्थपूर्ण जीवनको सूत्र के बन्छ त? आउनुहोस्, अब स्रोतले देखाएको यही आदर्श जीवनको बाटोलाई हेरौँ।
अब यहाँ हेर्नुहोस्, सफलताको आधार के रहेछ। जब यी चार कुरा एकै ठाउँमा मिल्छन्, बुबाको आशिष, आमाले दिनुभएको संस्कार, गुरुबाट पाएको ज्ञान र समाजको विश्वास,
तब भनिन्छ, जीवनको यात्रा कहिले असफल हुँदैन। यही नै हो सफलताको जग। र अन्त्यमा यो निष्कर्षले सबै कुराको सार बताउँछ। जीवनमा छान्नै पर्ने कुरा डर होइन, श्रद्धा र अनुशासन हो। किन? किनकि यही श्रद्धा र अनुशासनले नै हामीलाई आदर्श मानिस बनाउँछ।
अब जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। हाम्रो आफ्नो जीवनमा श्रद्धा र अनुशासनका यी स्तम्भहरू कत्तिको बलिया छन् होला? यो प्रश्नमा एकपटक मनन गर्न सकिन्छ।